Good morning. आज चाहिँ यस्तो अँध्यारोमा उठेको छु क्या म चाहिँ। आज चाहिँ एकछिन बाहिर जाने काम छ, अनि त्यही भएर आज चाहिँ बिहान उठेको चाहिँ कस्तो अँध्यारो हुँदो रहेछ। त्यस्तो बिहानै भन्दा पनि 6 बजिसकेको छ होइन, कस्तो अँध्यारो हुँदो रहेछ क्या। बिस्तारै बोल्दैछु म, कोही पनि उठ्नु भएको छैन, वरिपरि पनि कोही उठेको देखिँदैन होइन। डर डर लागेको जस्तै क्या। पिम्पल्स आएर कस्तो देखेको। अब म पूजापाठ गर्छु, नुहाइधुवाइ गर्छु, अनि सक्यो भने म सब्जीहरू बनाएर पनि जान्छु भनेर सोचिरहेको छु। नानी ड्युटीमा छ, नानीको नाइट ड्युटी छ, नानी 8 बजे आउँछ। अनि हामी हतार हतार गरेर सक्यो भने पकाएर जान्छु। कस्तो बस स्ट्यान्डमा बसे जस्तै फिलिङ भइरहेछ, गाडीको आवाज सुतेको भए केही थाहा पाइँदैन थियो। ल एकदम म काम सुरु गर्छु। रेडी भइसकेको छौँ हामीहरू जानको लागि। 7 बजिसकेको छ, मैले खानाहरू सबै रेडी गरिसकेँ, नास्ता पनि खाइसक्यौँ। अब भात बसाउनु मात्रै बाँकी राखेर अब हामी जाँदैछौँ। हामी यहाँ आइसकेको छौँ। हामी चाहिँ यहाँ खास चाहिँ ज्योतिष गुरुकोमा आएको हो क्या, रोड नम्बर 1 मा पर्दो रहेछ।
तल्लोपट्टि भित्तै छ, एउटा भित्ता आधीमा घर छ।
कस्तो आनन्द लाग्ने ठाउँ छ यहाँनिर।
यो त उत्तर फर्कियो।
यताबाट जानु पर्यो।
तपाईँहरूले यो मोटरसाइकल देखियो नि पर, त्यहाँबाट सिधै हानिने बित्तिकै पर तपाईँहरूको घर मासतिर निस्किनुहुन्छ।
यो काँडावाला हो र कागज फुल होइन यो।
काँडा हुन्छ नि।
बगनबेलिया यसको नाम।
यो त कस्तो रोप्नु मन लागेको थियो, काँडा हुन्छ अन्त नलाने,
काँडा छैन यसमा त, छैन पनि।
काँडा हुन्छ यसमा।
काँडावाला हो भने। यो चाहिँ हाउसिङको शिवजी, ठ्याक्कै यो हाउसिङको पछाडिपट्टि रहेछ गुरुको घर।
ठ्याक्क पछाडि।
पछाडि कति ठुलो देख्दो रहेछ यहाँबाट। गुड नाइट छोरी, गुड नाइट गर। उता ड्युटी गरेर आएर अब सुत्छ। हामी तिनजना फेरि निस्केको छौँ बाहिर, दिनभरि घरमा बसेर, दिउँसोको बिहानभरि बाहिर, दिउँसो चाहिँ केही घरको चाहिँ केहीको पनि सुट गरेन, अब खाने बस्ने सुत्ने मात्रै।
बिहानभरि पनि बाहिर, दिनभरि साँझभरि पनि बाहिर।
अनि अहिले चाहिँ मेरो छोरीले अब घुमाउनु लगेको हामी आमा छोरीलाई, अनि हेर्दैछ आमाछोरी आमाछोरी हामी चाहिँ घुम्नु गएको, बाउ चाहिँ घरमै घर बुढा भएर बसिरहनु भएको छ। अब हेरौँ छोरीले कता कता चाहिँ लगाउँछ, हामी चाहिँ त्यता त्यतै जाने हो, हामीलाई थाहा छैन केही पनि।
पुच्छर भएर
ल त यहीँनिर टेम्पो भेट्यौँ, अब हामी टेम्पोमा चढेर जान्छौँ।
भएन नि।
हामी यहाँनिर आइपुग्यौँ। यो चाहिँ हामी यहाँ नास्ता खान आएको हो। नानीहरू अस्ति आएर यहाँ खाएको अरे, अनि त्यही भएर हामी पनि फेरि आएको आज। प्राचीन अरे, प्राचीन।
गर्ने
हामी चाहिँ यहाँ आइपुग्ने बित्तिकै पहिला ठाउँ नै हेऱ्यौँ, अनि कहाँ बस्ने भनेर। अनि बल्ल यो ठाउँ चाहिँ अलिक रमाइलो जस्तै, जङ्गल जस्तै फिलिङ आउने क्या। अनि यहाँ आएर बस्यौँ, अनि मेनु हेरेर के खाने के खाने के अर्डर गर्ने भएर पहिला चाहिँ हामी कन्फ्युज भयौँ क्या। नानीले पहिला गएर खाएको कुराहरू चाहिँ उसले बिर्सेछ, अनि त्यसपछि मोबाइलमा पनि उसले सेभ गरेर राखेकोले मोबाइल हेरेर अनि उसले खानाको अर्डर गर्यो। त्यो चाहिँ स्पेसल मकैको थियो क्या, त्यो चाहिँ एकदम मिठो थियो। यो स्पेसल चाहिँ मेरो छोरीको, अनि यो चाहिँ मेरो मम्मीको चाहिँ आउनु बाँकी। मम्मीको पनि आइपुग्यो, मम्मीको सेतो, मेरो कसैको निलो।
कसैको रातो, कसैको सेतो, कसैको निलो।
हाम्रो खानाको स्पेसल चाहिँ यो मकै थियो। यो चाहिँ यति मिठो, यति क्रन्ची, यो चाहिँ हरियो मकै होइन, ताजा मकैको जस्तो लागेको थियो, तर यो ताजा चाहिँ होइन होला, त्यो फ्रोजन गरेर राखेको मकैको तारेको थियो। यति मिठो क्या, म त फेरि खानु जस्तो लागेको छ। यो खानुको लागि भए पनि हामी फेरि पनि जान्छौँ होला त्यहाँनिर। मम्मी पनि यही खानुको लागि जाने भन्नुहुँदैछ।
हामी चाहिँ यहाँ फोटो सेसन पनि गर्दैछौँ है।
यो भाइ त साह्रै मन परेको क्या मलाई, साह्रै राम्रो मुस्कान दिने। म त फोटो खिच्ने बेलामा हाँस्ने आएन, उसले हाँसेको देखेर म हाँसेको क्या अघि।
यति बेला चाहिँ हामी खानामा मस्त छौँ, कसैलाई बोल्ने फुर्सद छैन। रमाइलो तरिकाले कपाकप कपाकप सबैजनाले खाँदैछौँ। डाइटिङमा बस्ने मान्छे पनि बाहिर जाँदा चाहिँ ओ my God, ऊ त घरमा चाहिँ डाइटिङ अरे कि, अनि उहाँ चाहिँ हेर्नु न चिकन दार्दैछ। म चाहिँ जुस पिउँदैछु यस्तो जाडोमा पनि,
यो गीतले गरेर। अब हामी यहाँबाट निस्किँदैछौँ। यहाँ चाहिँ अब टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अब हामी आमा छोरी चाहिँ यता सब्जी लिनुको लागि गयौँ। मम्मीलाई चाहिँ सिटीमा पठाइदियौँ। मम्मी दोकानमा गएर बस्दै गर्नुहुन्छ। यति बेला चाहिँ हामी हट्यामा आएको छौँ। रात परिसकेको छ। घरमा आइसकेर पनि फेरि म सब्जी लिनु गएको, सिटीबाट त्यहीँ रोकिनु पर्ने। म चाहिँ सुई सुई फेरि घरमै आइपुगेँ बिर्सेर, अब फेरि लिनु गएको। गाह्रो छ, गाह्रो छ।
आजको हाम्रो बेलुकाको खाना चाहिँ बजी, मुस्या पालु, चना अनि यो चाहिँ क्वा, मिक्वा हो। यो चाहिँ मिक्वा सुप अनि यसमा चाहिँ मटन। अघि म लास्टमा लिनु गएको यही हो। हामीले चाहिँ बाहिर खाएर आयौँ अनि घरमा बस्ने मान्छेको लागि पनि हामीले लिएर आयौँ। आज भेज आइटम अनि नन भेज आइटम दुइटै बनेको छ। खाना रेडी भइसकेको छ। हामी बाहिर गएर अब अलिअलि थाकेर पनि आयौँ। अब चाहिँ हामी खाना खान रेडी। अब मम्मीहरू आउनुहुन्छ। नानीले चाहिँ के पनि खाएन, उसले सलाद मात्रै खायो। स्याउ, किवी, यस्तै काँक्रा, मुला, गाजर यस्तो मात्रै खायो। यहाँ हेरौँ के के गर्दैछन् मान्छेहरू।
रोएको कसरी रोएको
को रुँदैछ, को रुँदैछ?
यता हेला।
कसले टोले चामोले टोले आमो नि टोनी कसले लुहाइदियो? ऊ त हेर्दैन नि फेरि, ऊ अड्क्यो पो।
एकैचोटि के भयो भयो।
ए चिसो लागेको नि, चिसो लागेको।
बाफ्ली है बाफ्ली चिसो।
यता हेर न त नि। आम्मे ताता आऊ, बाबु हेर्न आऊ यहाँ। आमो।
टिभीमा कहाँको सिन हेरिसकेँ मैले, फुल्यो।